पनि हस् भनी मान्छ, जसले जे जे भने पनि हस् भनी मान्छ, को आफ्नो को बिरानो सबलाई आफ्नो ठान्छ। उल्टो सुल्टो उल्टो सुल्टो उल्टो सुल्टो जे गर्न नि हुन्छ तयार। आयो हर्के हलदार, आयो हर्के हलदार, आयो हर्के हलदार।
परिवर्तन भनेको हामी आफैबाट सुरु गर्नुपर्छ। अरूले हाम्रो गाउँमा आएर हामीलाई पनि परिवर्तन गराउन सक्दैनन् र हाम्रो गाउँ पनि परिवर्तन हुँदैन। हाम्रो देश परिवर्तन गर्नुको लागि पहिला सुरुमा हाम्रो गाउँ समाजबाटै परिवर्तन गर्नुपर्छ। हाम्रो गाउँ समाज परिवर्तनको लागि व्यक्ति परिवर्तन हुनुपर्छ। त्यसैले लाउरे बा, बलराम दाई, म मिलेर नियम बनाएका छौँ। त्यो नियम चाहिँ हामी सबैले मान्नुपर्छ।
नियम त मान्नै पर्यो। नढाडिकन भन्नुपर्दा हामी चारजना परिवार छौँ, खाना लाउनै दुःख भइसक्यो। अब लाउरेको सेखी झार्न ए हर्कालाई यहाँ ल्याएर राख्यो, लाउरेको सेखी पनि झार्यो, हर्कालाई जा भनेर भन्न मिलेन। त्यस कारणले म एउटा नियम बनाउँछु, त्यो नियममा सबैजना बस्नु पर्यो।
खम्बे बाबुले भनेअनुसारै हामी सबैजना नियममा बस्ने हो भनेदेखि हामी सबैको प्रगति हुने हो। हाम्रो प्रगति हुनु भनेको हाम्रो गाउँको प्रगति हुनु। त्यसपछि त हाम्रो यो पात्ले गाउँ त देशभरिको नमुना गाउँ बनिगयो नि। खम्बे बाबु, नियम के हो भन्ने कुरो तुरुन्त सुनाइदिनु हुन विनम्र अनुरोध गर्दछु।
ल, नियम नम्बर 1 मा प्रत्येक व्यक्ति दिनमा न्यूनतम 8-10 घण्टा काम गर्नै पर्ने।
अनि सुन्नुहोस्, काम जस्तो सुकै होस्, ठुलो सानो, तर सबै व्यस्त चाहिँ हुनैपर्छ।
हामी मध्ये प्रत्येक व्यक्तिले मेरो घरको ढोकाभित्र छिर्दाखेरि एउटा न एउटा सामान चोरेर ल्याएकै हुनुपर्छ। त्यो चोरेर ल्याएको सामान पनि एकले अर्कालाई देखाउनुपर्छ, अनि मात्रै घरभित्र छिर्न पाइन्छ।
हो ल, एकदम ठिक कुरा गरिस् तैँले। यसरी प्रत्येकपल्ट घरभित्र छिर्दाखेरि एउटा न एउटा सामान भित्र हुलियो भनेदेखि त हामीलाई खान लाउनुको त दुःखै हुँदैन नि।
त्यही त।
बा, अनि मेरो चोर्ने बानी नै छैन, नयाँ त लाएर के गर्नु त?
तेरो चोर्ने बानी नभएर हुन्छ? नचोरेर हुन्छ तैँले? तँलाई चोर्न मन लाग्दैन भने नचोर्न त, जा गएर जा, त्यहाँ दान दिने ठाउँमा गएर यसो गरेर भिख मागेर खा। हेर, चोरिनस् भने त यो घरभित्र छिर्नै पाउँदैनस्, चोर्नै पर्छ तैँले। कसको छोरो रे त?
चोरको।
अनि चोर्न परेन त?
पर्यो।
नियम नम्बर 2, प्रत्येक व्यक्तिले दिनमा एकचोटि समाजसेवा गर्नै पर्छ।
अब समाजसेवा भन्नाले समाजको लागि राम्रो हुने काम जोसुकै पनि हुनसक्छ। जस्तो अब समाजमा रहेको बाटोघाटोमा फोहोर मैला जम्मा भएको छ भने त्यसलाई सङ्कलन गरेर एक ठाउँमा जम्मा गर्ने, अनि त्यसलाई चाहिँ पछि डिस्पोजल गर्ने, यो पनि एक किसिमको समाजसेवा नै हो।
नियम भनेको त नियम हो। हेर, एउटा सामान चोरेर नल्याइकन त घरभित्र छिर्नै पाइँदैन। ल, संस्कार भन्ने पनि त एउटा कुरो हुन्छ नि।
अब तपाईँहरूले खम्बे बाबुले भनेको कुरो सबैले बुझ्नुभयो कि बुझ्नु भएन? अब एक नम्बरमा 8-10 घन्टा काम गर्नै पर्ने, अब दुई नम्बरमा समाजसेवा गर्ने पर्ने, कुरो यति हो।
खम्बे दाइ, तपाईँले एकदम राम्रो कुरा गर्नुभयो। तपाईँले जे भन्नुहुन्छ हामी त्यही मान्छौँ।
हो खम्बे दाइ, तपाईँ निरीक्षण गर्नु, हामी तपाईँले जे भन्यो त्यही गर्छौँ।
ए सौतिनी आमै, होइन खम्बे दाइ, तपाईँले भने अनुसारले हामीले काम गर्दै गयौँ भने त हाम्रो पात्ले गाउँ त नमुने पो हुने रहेछ त, होइन?
अब हेर, हामी दुईटा ठुला चोर, तिमीहरू दुईटा साना चोर। ठुला चोरले ठुल्ठुला सामान चोरेर ल्याउने, अनि तिमीहरू साना चोरले चाहिँ नि सानसानो सामान चोरेर चोर्न सिक्ने। ल
मैले थाहा पाएँ अब। ल म कम बाटो चाहिँ मैले विद्या थाहा पाइहालेँ नि। यो घरबाट बाहिर निस्केपछि यो घरभित्र आउँदाखेरि एउटा न एउटा सामान चोरी भने होइन त? हो कुरो बुझेँ मैले, तर पैसा नभइकन त डेक चल्दैन।
अच्छा, पहिला चोरेर लिएर न, अनि दिन्छु पैसा।
चोरेर ल्याएर पैसा दिने हो? त्यसो भए म चोरिरहन्छु नि त अब सामान।
बा, अरूसँग कुरा गरेर बस्ने कि मेरो बारेमा केही सोध्ने? मेरो त केही चिन्तै छैन बा।
ए तेरिका पख न पख, हरेक कुराको समय आउँछ के। हिजो तेरो त्यो चिना टिपन देखाउन गएको थिएँ, तेरो ग्रह दशा बिग्रिएको अरे। अब ग्रह दशा सप्रेपछि घरबार सप्रिहाल्छ।
जम्के काका, यो पुतलीको हर्केसँग घरबार बिग्रिया हो?
अँ, हर्केसित घरबार बिग्रिया हो।
अब अर्कैसित घरबार बिग्रियो, मसित बिहे गरे सप्रिन्छ कि भन्न खोजे क्या तैँले? अर्का कुरा तँलाई किन अर्का बारेमा तँलाई पनि आफ्नो कमजोरी अर्का अगाडि नबता भने होइन, अर्काले हेप्छ कि हेप्दैन?
कसलाई थाहा छैन र? मेरो यस्तो भएको सबलाई थाहा छ। सब तिमीले गर्दा त हो नि, तिमीलाई मतलब छैन।
हेत्तेरिका, ल आज म तेरो छिनोफानो लगाइदिन्छु, वार्की पार हुन्छ आज। जा त्यो मर्न नसकेका लाउरे घर छ कि छैन हेरेर आइज, म गएर ठिक पार्छु त्यसलाई। जा आज त्यो लाउरेलाई मैले जाने छु। धेरै जोरी खोज्यो भने कि लाउरे छैन कि म छैन।
आफैले राखेको नियम एउटा न एउटा सामान नचोरी घर छिर्न पाइँदैन भनेको छ। कसको कुखुरो बाटा चरिरहेको रहेछ, मजाले उठाएर ल्याएँ मैले। तैँले
मैले त के पनि चोर्न पाइनँ है। अनिखेरि त्यहाँ बाटोमा आउँदै थिएँ, गाउँले त्यो बाख्राको बरुला त्यही टिपेर लिएर आएँ मैले त। यो पनि त खेतमा हाल्नु हुन्छ नि त, मोल हुन्छ नि।
ठिक छ ठिक छ। ए कृष्णे तैँले के ल्याइस्?
मैले त देउतीलाई नमस्ते गरेर चिउटी काँटै चोरेर ल्याएँ। देउती, यति बेरसम्म नमस्ते गर्दै कुराकानी गर्दै बसियो नयाँ जुत्ता लाएर।
हजुर।
अब एकछिन म तिम्रो जोम्रा हेरिदिन्छु।
अब तिमीलाई जुम्रा हेर्न आउँछ?
आउँछ।
ल हेर्दै हो नि त। ल कृष्ण, खोइ त जुम्रा हेरे।
हजुर। ल ल।
ल
भले यो पुतली किन फुर्र आइहाल्नु देखेर खुर्र भाग्यो?
ए लाउरे, केही न केही ठुलो रहस्य पक्कै हुनुपर्छ।
ल
धादो
ल
कृष्णे, हामीले बनाएको यो सामान चोर्ने घरभित्र छिर्ने नियम त एकदम प्रभावकारी होला जस्तो छ नि त।
अच्छा, प्रभावकारी हुँदैन त। हाम्रो देशको नेताहरूले बनाएको नियम हो र प्रभावकारी नहुनलाई झगडा विष्णेले बनाएको नियम हो, प्रभावकारी त भइहाल्छ नि। ओए घरभित्र छिरिस् त, के चोरेर ल्याइस्?
है छिरी त बुढा,
खोइ
खै के चोरौँ के चोरौँ हो, घरमा गई यसो हेरे है, हाम्रो लाउरे बुढाको मोबाइलदेखि मेरो पालो टपक्कै टिपी हातबाट लुई लुई आएँ म त।
खोइ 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 ले।
अँ पैसा नभएको त डेक चल्दैन,
ए ल ल ठिक छ। ल तैँले राम्रो चिज चोरे बापत तँलाई बक्सिस यो 100 रुपियाँ दाम। ल ल ल ले
एउटा हातले पैसा अर्को हातले मोबाइल, पैसा नि कमाइयो ल अब
ल ठिक छ।
ए हर्के, हामीले भात खाइसक्यौँ, तँलाई भोक लाग्यो होला, जा भात खा जा।
है। हो ल म भात खाइरहन्छु नि त अब।
हो
लाउरेको मोबाइल अब हाम्रो हातमा परेपछि के हुन्छ भन् त परशुराम?
अब के हुनु नि, लाउरेको को कोसँग सङ्गत छ, त्यसको औकात के हो, हैसियत कस्तो छ, को कोसँग त्यसले चाहिँ नि कुरा गर्छ भन्ने कुरो सबै अब यसबाट थाहा हुन्छ। अनि कसलाई कसरी भड्काउन पर्छ भन्ने कुरा यसैबाट हुन्छ। अब
भले मैले यहाँ राखेको मोबाइल कता गएछ?
हो, त्यसले मोबाइल राखेको मैले देखाएको थिएँ, कता गएछ?
छैन त। ए देउती यहाँ त मैले यहीँ राखेको थिएँ मोबाइल, तैँले लैयो हो?
हजुर, किन बा? कहाँ लानु मैले? मोबाइल राखेर देखाएको छैन, कसले चोर्यो कि मलाई त थाहा छैन।
तेरिका, मैले खाना खानुभन्दा अगाडि यहीँ राखेको मोबाइल गयो चाहिँ कहाँ होला त?
बा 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 बा, लाउरेको मोबाइलमा फोन आयो भाइ।
ए कुन नम्बरबाट फोन आयो हेरे?
बा my love लेखेको छ।
My love लेखेको छ अरे।
ए उठा, लाउरेको जस्तै स्वर गरेर उठा त, ह्यान्ड्स फ्री गरेर उठा त।
ल है।
हेलो
लौरे बा, मलाई चिन्नुभयो?
अलि गाह्रो पर्यो नि नानी।
म म तपाईँको मायालु के कस्तो नचिन्नु भएको, नम्बर सेभ पनि गर्नु भएको छैन कि क्या हो?
अब नम्बर त सेभ छ नानी, अब यो मोबाइलमा खोइ अब स्क्रिन बिग्रिएको छ कसको कसको। त्यसो भए को बोल्या नानी?
तपाईँकी मायालु भनिसकेपछि नाम किन भन्ने? नाम त तपाईँले भन्ने हो म को हो भनेर।
ए पक्कै पनि बाटुली बोल्या हुनुपर्छ। ए के छ बाटे, धेरै पछि फोन गर्ने नि।
बाटे रे? को बाटे? बाटे साटे होइन म।
त्यसो भए ए बासमती बासमती।
बासमती पनि होइन म।
त्यसो भए को हौ त?
भन्दिनँ म, नचिन्ने मान्छेसँग के बोल्नु। Okay bye.
ए फोन नराख, पक्कै पनि तिमी बसन्ती हुनुपर्छ, मैले तिमीलाई चिने नानी।
बसन्ती पनि होइन।
अनि त्यसो भए को हो त?
झन् अर्को हप्ता भ्यालेन्टाइन डे आउँदैछ भनेर फोन गरेको, दुनियाँ केटीको नाम लिन्छ, एकजना मात्रै गर्लफ्रेन्ड भए पो यस्तासँग के कुरा गर्नु, राखिदिन्छु।
राखे राख, तैँले फोन राखेर के हुन्छ? तैँले मलाई नभेटेर के हुन्छ? तँ जस्ता त हजारजना लाइन लाग्छन्। लाउरे पो हुँ त लाउरे, रिटार लारु रिटार।
ल हेर त, त्यो लाउरे कतिसम्म खत्तमको मान्छे रहेछ, कस्तो पातकी रहेछ त्यो। ल हेर कतिजनालाई राखे होला त, कति केटीसँग चाहिँ फोन राखे गर्ने होला त। ए कृष्णे, अब त्यो फोनमा हेरेर त्यसको कुन कुन केटीसँग चाहिँ सम्बन्ध रहेछ, फोन नम्बर छ त्यसको, सबैलाई यसै गरेर भड्काइदिए बुझिस्।
हुन्छ बा,
डायल गर।
बा ससुरा बा त घरमै खानु।
ए हो, ल हिँड त हिँड। ल
ए भले अब त्यत्रो महँगो मोबाइल हरायो हेर, यो झगडा विषय खलकले चोर्यो भनौँ भनेदेखि खम्बेले घर बाहिर रहेछ, कोही आएका छैनन्। यहाँ राखेको ठाउँको ठाउँ मोबाइल चाहिँ कसरी हरायो? चोर हो चाहिँ को त?
कसले चोरेको भनौँ? ए लाउरे, तेरो मोबाइल पक्कै पनि त्यो पुतलीले चोरेको हुनुपर्छ। अघि हामीले देख्ने बित्तिकै खुर्र भागेर गएको थियो नि।
ठिक भनिस् मैले तैँले, पक्कै त्यही पुतलीले चोरेको हुनुपर्छ, त्यो झम्केले चोर्न पठाएकै हुनुपर्छ, सिकाएकै हुनुपर्छ। अब बाँचेन त्यो झम्के, अब त्यसलाई म के गर्छु भन्ने कुरो तिमीहरूलाई पनि थाहा छैन। त्यसलाई मैले जाने। ए सम्झी, हुँदा हुँदै तिमी छोरीलाई मेरो घरमा मोबाइल चोर्न पठायो भने तिमीले
होइन मोबाइल चोर होइन, के भन्न खोज्नु भएको छ भने मैले त केही कुरै बुझिनँ त।
चोर कता बुझिनु भने बुझ पठाउँछ तिमी, बुझ पठाउँछ तिमी। तिमी छोरी मेरा घरमा छान्जेल एउटा चाहिँ त्यो खुर्सानीको ढेली पनि चोरेको थिएन यसले। तिम्रो मेरो सम्बन्ध बिग्रियो भन्दैमा मोबाइल चोर्न पठाउ तिमी।
होइन के कुरा गर्छौ तिमी सम्धि? नचाहिँदो आरोप लाउन पाइन्छ मान्छेलाई? मेरो छोरीलाई मोबाइल चोर्न पठाएको, तिम्रो मोबाइल हराएको, मैले चोर्न पठाएको, उसले चोरेको के प्रमाण छ तिमीसित? प्रमाण देखाउ न।
ए तिमीलाई प्रमाण पेस गर्नु पर्ने मैले? तिमीलाई प्रमाण मैले किन देखाउनु पर्यो? प्रमाण देखाउनु पर्छ भने त म पुलिस केस गर्छु। कुरा बुझ्यौ तिमीले? अरू कुरो मलाई थाहा छैन। आज दिनभरि मेरो मोबाइल जहाँबाट हराएको त्यहीँ लिएर राखेनौ भने मैले पुलिस केस गर्छु, अनि त्यहाँ गर्छु म प्रमाण त्यहाँ देखाउँछु। लास्ट नभएको। ए देउती, अब यो जे पनि पहिलाकी बुहारी हो, यसलाई मैले छुनु हुँदैन है।
हजुर।
यसलाई दुई चार थापा हान्दा यसलाई हान्दै।
मोबाइल चोर्ने होइन, मोबाइल चोर्ने।
अब एउटा कुरो याद गर चोरका खन्ती तिमीहरू, जहाँबाट मेरो मोबाइल चोरेको थियो तिमीहरूले, आज 2 घन्टापछि त्यो मोबाइल ठाउँको ठाउँ आएन भनेदेखि तिमीलाई गएर आगो लगाइदिन्छु म। याद गर।
अब पुतली, त्यो लाउरे डाका मोबाइल तैँले चोर्या हो, प्रमाणै छ भन्छ त।
छैन बा, मैले चोरे। बा तल आऊ त, तिम्रो कसम मैले चोरे छैन बा।
ग्रहदशा बिग्रेपछि यस्तै हुन्छ। तेरो सँगसँगै मेरो नि ग्रहदशा बिग्रिया छ भन्थ्यो ज्योतिष, कहिलेकाहीँ नखा बिख पनि लाग्दो रहेछ। हिँड घर जाउँ।
ल ठिक छ, त्यो लाउरे बासी भातेको फोन नम्बर हेरेर सेभ गरेर सबैलाई चाहिँ नि भड्काइयो, खत्तम।
अब आज किस्नेले त्यो लाउरेको स्वरमा कुरा गरेपछि त छर्लङ्गै भयो नि त्यो लाउरे कतिसम्म खत्तमको मान्छे रहेछ भन्ने कुरो।
तँलाई आज मात्रै थाहा भयो, त्यो लाउरे बासी भाते त खत्तम मात्रै होइन, महाखत्तम हो। इज्जतै छैन त्यसको यो गाउँमा। यो गाउँमा इज्जत भएको मान्छे भने एक्लो व्यक्ति हो, त्यो हो झबी, अर्थात् झगडिया बिस्ने म।
बा, ए बा, ए बा, यहाँ आउनु भनेको छिटो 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 छिटो।
के भयो के भयो?
ए, तपाईँको मोबाइलमा त फोन लगाइरहेछ त बा।
मेरो मोबाइलमा फोन लाग्यो, फोन काट, फोन काट।
अँ, किन काट्नुभयो बा? फोन चाहिँ किन काटे?
तँलाई के थाहा छ बङ्ग्री? त्यो मेरो नम्बरमा के भनेर लेखाएको छु भने तँलाई थाहा छ? देउती छोरी भनेर लेखाएको छु। चिनिया नम्बरबाट फोन गरेपछि चोर पत्ता लाग्छ, नचिनेको सिमबाट गर्नुपर्छ, नचिनेको नम्बर लगा।
ए लाउरे, मसँग एउटा एक्स्ट्रा सिम छ, त्यो हालेर गर्नु त।
ए हो, निकाल
ल ल दिदी छोरी हाल त।
ल ल ल ल, पत्ता लाग्छ चोर। मैले त्यसलाई के गर्छु मलाई थाहा छ चोरलाई।
ए बा बा बा, नयाँ नम्बरबाट फोन आयो,
उठाइदे, भड्काइदे, भड्काइदे।
भड्काइदिउँ बा।
हेलो, तँ को बोले होस् भन् त? म लाउरे बोले रिटा रल्ला। होइन, को बजे बोले यो? म लाउरे बोले रिटार हल्दार हो भनेर ख्याख्याको गर्छ मेरै आवाजमा। तँ को बोले होस् भन्ने कुरो मलाई राम्रोसँग थाहा छ, म तँलाई चिन्छु। तैँले मेरो मोबाइल चोर्या होस्, मसँग प्रमाण छ। हेर, तँलाई मैले अब पुलिस केस गर्छु, तँलाई पुलिस कहाँ लगेर जाग्न सकिनँ भने मेरो नाउँ रिटार हल्दार होइन, बुझिस्? हेर, धेरै मेरो दिमाग नचाट। म तँलाई अझै पनि राम्रोसँग भन्छु, हेर, गाउँठाउँमा बसेपछि कहिलेकाहीँ गल्ती कसो कहिलेकाहीँ गल्ती कसो हुन्छ। तैँले मेरो मोबाइल जहाँबाट लगाए होस्, आजको आजै त्यो मोबाइल सर्लक्क जहाँको तिमीले राखिस् भने त बचिस्, होइन भनेदेखि तेरो र मेरो भेटघाट भनेको पुलिस चौकीमा हुन्छ, बुझिस्?
ए किस्ने, हजुर, यो मोबाइल चोरेको त्यो लाउरेलाई थाहा भयो है। अब हुन त हामीले चोर्या भए पो थाहा हुन्थेन। अब त्यो बासी भाते त्यो हर्केले चोरेको अब पत्ता लगायो होला। किस्ने लायो मोबाइल त्यो हर्केलाई दिएर जहाँबाट ल्याएको त्यसलाई राख्दै भन्छ, गइहाल्छ।
नराम्रोसँग मैले थर्काइदिएँ नि चोरलाई, अब ढुक्क भए हुन्छ, मोबाइल भेटिन्छ।
बा, ए बा, बा, यहाँ आउनु न, मोबाइल त यहीँ रहेछ त तपाईँको। ल, यहीँ रहेछ, यहीँ रहेछ मोबाइल त।
होइन, के भन्छ यो? ओहो, मोबाइल
अँ,
हो त। हे भगवान, हेर, सत्यको धन कहिले पनि हराउँदैन।
यहीँ पो रहेछ।
मैले त्यो झम्केलाई अघि कसरी मैले थर्काएको थिएँ, नथर्का भए ठाउँको ठाउँ मोबाइल त्यसलाई फिर्ता गराउँथेँ त्यो छोरीलाई। त्यसलाई चाहिँ कहाँ छोड्छु र म? दोहोरा कुरा नगरी छोड्दै छोड्दिनँ। हिँड मोबाइल चोर बाहिर निस्कि, मोबाइल चोर बाहिर निस्कि। तिमीलाई मैले बाटोमा च्याप्प समाएर घोक्राएपछि तिमीले मेरै मोबाइलमा मेरै आवाजले फोन गर्दाखेरि मैले नराम्रोसँग थर्काइदिएपछि ओहो यो लाउरे सोचेर सकिँदो रहेछ है, मोबाइल पचाउन सकिँदैन भनेर ठाउँको ठाउँमा राखे हो कि तिमीलाई पर्दैन।
ओहो, मलाई कोही डाकाको मोबाइल हरा पनि थाहा छैन, कसैको चोर्या पनि थाहा छैन, कसैले राखिदिए पनि थाहा छैन। मेरो आँगना आएर जे पाए त्यही नबोल है तिमी।
तिमी बट्टा नबोल ए चोरका खलक, तिमी र त्यो झगडा बिस्ने खलकमा के बाँकी रह्यो? अब तिमीहरू चोरका खन्तीका खलक दुवैजना मेरो घरमा आउनु त पर जाओस्, पाइला टेक्नु त पर जाओस्, यसरी ठाडो आँखाले हेऱ्यो भने पनि मैले जानेछु।
बा, मेरो ससुराबाको मोबाइल तिमीले चोर्या हो र?
ओहो, त पनि तेरो ससुरा मोबाइल हरायो नि थाहा छैन, कसैले चोर्या नि थाहा छैन, भेट्टा पनि मलाई थाहा छैन। दिन दशा बिग्रेपछि अनेक भामरी आइलाग्छ भने हो रहेछ। घरमा बसी बसी नचाहिँदो कुरामा त्यसै गाल खाइयो।
खम्बे दाइ नमस्कार, भाउजू नमस्ते। खम्बे दाइ आजकल जताततै त्यो कराउने भाइरस भन्नेको त्रास छ रे, त्यही भएर हात मिलाएको गला मिलाएको भन्दा नि मैले जस्तो नमस्ते गरेको राम्रो हो नि त नयाँ तलाएर।
किस्ने ठिक भनिस्, तर कराउने भाइरस होइन के, कोरोना भाइरस हो।
तैँले जस्तै सबैले सबैलाई नमस्कार गर्नुपर्छ।
नमस्कार गरेको त राम्रो त हो नि, सम्मान गरेको जस्तो पनि हो नि, रोगको सङ्क्रमणबाट पनि बचिने। अब किस्नेले मात्र होइन, सबजनाले नमस्ते नमस्ते भन्ने हो।
मिठो चिया खाने भया भान्जा सम्झी आई जानु, मिठो चिया खाने भया मिठै गरी पकाइदिउँला, मिठै मानी खाइदिया, मिठो गरी पकाइदिउँला।
ए चुप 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 ल भान्जा, फोन आयो फोन। ओहो झगडा बिस्ने दाइले पो फोन गर्नुभएको रहेछ गुन्द्रुक साँधेर। एकछिन चुप चुप ल। हजुर दाइ, हजुर दाइ, हजुर। ए 4-5 जना केटाहरू चाहिने? ए पैसा पनि आउने? ए हुन्छ हुन्छ दाइ, हस् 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 दाइ। अब झगडा बिस्ने दाइले फोन गर्नुभएको थियो, सानो सहयोग गर्नुपर्ने रे, यसो पैसा पनि आउँछ रे।
ओहो केटा हो, पैसा पनि आउने समाजसेवा पनि हुने, जाउ न त।
ए म त जान्न यार। ए त्यो झगडा बिस्ने दाइको सङ्गत गऱ्यो भनेर सबजना रिसाएर गाली गरेर टेन्सन छ यार, म चाहिँ जान्न, जाऊ तिमीहरू।
हेर गुन्द्रुके, तँ नगए नजा, म चाहिँ जान्छु।
चिया खा त जा।
ए म जान्छु यार, मलाई हतार भइसक्यो।
ए रेल बाबर ओ गुन्द्रुके मामा, अब तिमी त्यहाँ नजाने भएपछि हाम्रो यो चिया पसल कुरिकन बस, हामी जाने हौ पैसा कमाउन। जाउँ।
किन ए बाहिर त
हजुर
तेरो बाउले आज स्कुटी ल्याउँदैछ, अनि यो स्कुटी राख्ने आँगन राम्रोसँग सफा बनाउनु परेन?
पर्यो।
अनि त्यो स्कुटीलाई पूजा गर्न पर्यो, पूजा सर्दा पनि ठिक छ नि।
ल म रेडी भइहाल्छु।
अनि माला पनि लिएर आयो, स्कुटीलाई माला पनि लगाउन पर्छ। ल ल जा, सबै सामान ठिक पार्छ।
ल ल ल।
ए तँ के हेरिराख्या, बढार न यहाँ खुरखुरु राम्रोसँग।
सुन केटा हो, तिमीहरूको दाइ यो झगडा विष्णेले स्कुटी किन्यो, खुसीको कुरो होइन यो। अब के छ भने यहाँसम्म त बाटो छ, यहाँभन्दा यता बाटो छैन। अब तिमीहरूले के गर्नु पर्यो भने यो स्कुटर यहाँ छोड्ने कुरा आएन, हराउन सक्छ। साधन भनेको यो गाउँमा यही एउटा मात्रै हो। तिमीहरूको काम भनेको यो स्कुटीलाई बेलुका बोकेर मेरो घरसम्म लगिदिने, बिहान बोकेर यहाँ बाटोसम्म ल्याइदिने। त्यो ल्याइदिए बराबर तिमीहरू केटाहरूलाई एकजना बराबर 50 रुपियाँ दाम दिन्छु। हुन्छ कि हुँदैन केटा?
हुन्छ मामा, हुन्छ हुन्छ।
ल बोक,
ल पछाडि समात आत्मभन्दा।
ल्याउ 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 ल्याउ।
ल ल ल ल ल
के भयो के भयो के हो? ल केटा हो, तिमीहरूले बाटोदेखि यहाँसम्म स्कुटी उचालेर ल्याइदियो, तिमीहरूलाई धेरै धेरै धन्यवाद छ। अब चाहिँ तिमीहरूले छ नि लड्डु खाएर जानुपर्छ, पूजा आजा गरेर लक्ष्मी भित्र जस्तो भित्राउनुपर्छ स्कुटीलाई।
ए कृष्ण, पूजा सार्दम लड्डुहरूले त लक्ष्मी भित्र जस्तो भित्राउनुपर्छ स्कुटीलाई।
हजुर
ल
ए बुढा हेर्नु न, झगडा विष्णुले कस्तो राम्रो स्कुटी लिएर आएको।
होइन, त्यसले कसैको मागेर लिएर आउला कि, होइन भने भाडामा लिएर आएको हुनसक्छ कि।
जसरी ल्यायो नि ल्यायो नि त, देख्नु भएन गाउँभरिको मान्छेले बोकेर लिएर आएको, आँगनमा ल्याएर राख्यो स्कुटी।
बा
के
किनाको बाले त स्कुटी किन्नु भएको छ हेर्नु त।
हुन्छ तेरा बाउले कसको चोरेर लिएर आएको छ, हामीलाई थाहा छैन यसो बानी व्यवहार कस्तो भन्ने कुरो।
त्यही त, कति दिन गयो रनक, कसको चोरेर ल्यायो हो। अब एकछिनपछि पुलिस आउला, त्यो अब मालिक चाहिँ आएर लिएर जाला, अनि देखाउला हामी पनि।
देखाइदियो देखाइदियो, झगडा विष्णुले सबैलाई देखाइदियो।
ल। वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। जय विश्वकर्मा बाबा, जय विश्वकर्मा बाबा, जय बाबा विश्वकर्मा। ल लड्डु खाऊ, मजासँग लड्डु खाऊ विश्वकर्मा बाबा। जय होस् मेरो भगवान, जय होस्, जय होस् स्कुटी रानी, जय होस्। शिवको वाहन साँडे, सरस्वतीको वाहन हाँस, कुमारको वाहन मयुर, गणेशको वाहन मुसा भने जस्तै मेरी स्कुटी रानी, यो झगडा बिस्नेको वाहन तिमी स्कुटी रानी। स्कुटी रानी, तिमी कति भाग्यमानी रहेछौ। तिमीलाई यो गाउँमा कसै बासी भातीहरूले भित्राउन सकेका थिएन, यो झगडे बिस्नेले भित्रायो। तिमी कति भाग्यमानी, त्यसमाथि तिमी माथि चढ्ने यो झगडे बिस्ने कति भाग्यमानी। ल खम्बे बाबु, स्कुटी रानी भित्राएको उपलक्ष्यमा एउटा लड्डु खाइदेऊ नि त।
होइन झगडा बिन्दा घाँटी अलिक दुखिरहेको छ।
खाऊ न खाऊ, ल एउटा खाऊ ल। बुहारी नानी, छिमेकीहरूले पनि आश गर्लान्, यसो छिमेकीहरूलाई पनि लड्डु बाँडिदिनु, लगेर खानिदिनु नि त। तिमीहरूको पालो आउँछ पख।
लाउरे बा एकछिन यता आउनुहोस् त। झगडा विष्णु दाइले चाहिँ स्कुटर किन्नु भएको उपलक्ष्यमा लड्डु मुख मिठो गर्नुहोस् रे।
ए मलाई त सुगर छ, खान्न भन्नु भनिदेऊ।
लाउरे लड्डु मलाई असाध्यै मनपर्छ, एउटा यसो ल्याइहालौँ क्या।
हस् त।
जाउँ कसको थोत्रो ठाडो ल्याएर बडा सोरुमबाट ल्याएको रे, हामीलाई थाहा छैन। रिटारे ल्याएर रिटारे ल्याए।
ल केटा, तिमीहरूले पनि दुःख गरेका छौ, एउटा लड्डु बाँडेर खाऊ तिमीहरू सबैजना। अनि सुन, यो झगडा बिस्नेले स्कुटी रानी घरभित्र आएको छ। यो गाउँमा कसैलाई दुःख पिर पर्यो, केही समस्या पर्यो भने यो समाजसेवी झगडा बिस्नेलाई सम्झिने। अब कसैको दुःख देख्न सक्दैन यो समाजसेवी झगडा बिस्नेले। केही कसैलाई गाह्रो साह्रो पर्यो भने मेरो स्कुटी रानीमा राखेर सारा रा सिधै अस्पताल हो। ल केटा हो,
यो गाउँको लागि त सानोतिनो एम्बुलेन्स नै भनिदिए हुन्छ नि।
कुरो सकिएन।
झगडा दाइ कति पैसा पर्यो स्कुटरको?
पैसाको कुरा नगर खम्बे बाबु, ठ्याक्कै 2 लाख पर्यो यो स्कुटीको। त्यसमाथि हेलमेटको 2500, यताउता बगाल छुट्याएको गरेर अरू गर्दाखेरि मिलाउँदाखेरि ठ्याक्कै 2.5 लाख पर्ने भयो। अब त्यसमाथि यो लड्डुको त हिसाबै गरेको छैन, सिधै सोरुमबाट निकाले।
जे होस् साह्रै राम्रो काम गर्नुभयो झगडा बिस्ने दाइ।
खासमा नि खम्बे बाबु, यो झगडे विष्णे मेरो सानै बच्चादेखिको साथी। यसको नि यो स्कुटी चढ्ने त त्यो स्कुलदेखिकै रहर हो क्या यसको। तर बल्ल बल्ल अहिले आएर चाहिँ नि आफ्नो इच्छाले पुरा गर्यो ल।
इच्छा त मेरो गाडी किन्ने नै इच्छा हो। घरबाट बिहान निस्किँदाखेरि सिधै गाडी हान्छु भनेर गएको, फेरि यसो विचार गरेँ अब गाडी त घरसम्म आउँदैन, अब स्कुटी भयो भने आउरे पाउरेहरूले बोकेर घरसम्म ल्याइदिन्छन् भनेर स्कुटी किनेर ल्याएको। सोच त गाडी किन्ने नै हो मेरो। ल केटा, ए यो 500 रुपियाँ दाम छ, 50-50 रुपियाँ बाँडेर लिनु, बाँकी हिसाब पछि बोक्दाखेरि मिलाउला। ल जाऊ तिमीहरू।
जाऊ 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 ल।
पछि
ल।
ए अर्कै यो अलि मैला भएको छ, यो सबै सरसफाइ गरेर धोइ पखाली गर्छ स्कुटीलाई।
है ल पुसी पनि हो, ल पुछिरहन्छु त म अब यो भटबाटे।
पुस, मजाले पुस।
खै टिलिके, एउटा अचम्म र उल्का काम भएको छ नि हाम्रो पात्ले गाउँमा, थाहा छ तँलाई?
हजुर थाहा छैन झम्काका।
त्यो पात छ नि, पात झडिया बिस्ने के हो, त्यो पातले त स्कुटी किन्यो रे नि त।
हजुर हजुर।
अब पात्ले गाउँमा त्यो पातले स्कुटी चढेर हिँडेपछि अचम्म भएन। अब अरूलाई जे जस्तो लागे पनि मलाई चाहिँ झगडिया बिस्नेले स्कुटी किनेकोमा एकदमै खुसी लागेको छ। अब त्यो छिमेकी छन् नि त्यो लाउरे र खम्बे, अब लाउरे र खम्बेको अगाडि आँगना ट्याक्कै स्कुटी लगाएर राख्दाखेरि त यिनीहरू त जल्ने भयो नि त। मैले पानी खन्याएर जलेकालाई निभाउनु पर्ने भयो। जे हो सेखी चाहिँ झारेकै हो ल झगडे बिस्ने।
अब त हाजिर जवाफमा प्रश्नै आउने भयो नि, यो पात्ले गाउँमा सबैभन्दा चाहिँ नि पहिले स्कुटर चढ्ने व्यक्ति को भन्दा झड्या बिस्ने ए भनेर इतिहासमै नाम लेखाउने भयो नि त्यसले टिलिक्क टल्काएर।
कति चाहिँ मजा आएको होला है यो भटभटे चट्नुलाई।
ए बासी भात, यसरी स्कुटर चढेपछि तेल धेरै खान्छ भन्ने कुरा थाहा छ नि तिमीहरूलाई?
यसरी बस्नेमा नि तेल खान्छ र हिजो बाले मोबाइलमा गीत सुन्दा र गेम खेल्दा नि पैसा खान्छ भन्दै हुनुहुन्थ्यो। यस्तो त हुँदै हुँदैन नि।
ए बासी भात, तँ जान्ने कि म जान्ने? तैँले ल्यायो कि मैले ल्यायो?
तपाईँले
ओइ किस्ने, हेर यसरी चढ्ने कुरालाई धेरै दुःख दिनुहुन्न क्या।
त्यही त, भित्र जा।
बुढा, त्यो झगडा बिस्ने जस्तो मान्छेले त स्कुटी किन्यो, तपाईँले त जसरी पनि मोटरसाइकल किन्नुपर्छ है, इज्जतको नि सवाल छ नि।
चुप लाग। त्यो झगडे बिस्नेले घोडा चढ्यो भनेर म चाहिँ धुरी चढ्नु जानु?
अनि तपाईँलाई कसले धुरी चढ्न जानु भनेको छ? मोटरसाइकल चढ्ने नि।
किन चाहे बाइक मलाई? न बाइक घरसम्म आउँछ, फेरि केटाहरूलाई ए केटा बोकेर घरसम्म लगिदिए भन्ने, अनि फेरि माथि लगिदिए भन्ने, कि आँगनमा वरिपरि घुमाइराख्ने।
आँगनमा राखे पनि कति शोभा हुन्छ नि। ऊ झगडे बिस्नेकोमा आँगनमा स्कुटी छ, घरै झरल्ल भएको छैन।
तिमीले जति भने पनि मैले बाइक किन्नेवाला चाहिँ छैन। जुन दिन आँगनसम्म बाटो आउँछ त्यही दिन बाइक किनेर छाड्छु।
त्यसो भए तपाईँले मोटरसाइकल नकिन्ने भए मलाई स्कुटी किनिदिनु न त।
ए जसलाई चलाउनु जान्दैन, लाइसेन्स छैन, उसलाई स्कुटी चाहियो? पहिला चलाउनु सिक अनि स्कुटी किनिदिउँला।
ए बुढा सुन्नु न, झगडा बिस्नेले स्कुटर ल्याएको बेलामा अलिअलि तेल हालिदिन्छु भनेर स्कुटर सिकाउन ल।
अह, म त्यो झगडे बिस्नेसँग झुकेर मेरो बुढीलाई स्कुटी सिक्नु पर्यो, तेल हालिदिन्छु भनेर चाहिँ भन्दै भन्दिनँ।
बरु हिँड्नु न झगडा बिस्नेकोमा, म आफै भन्छु नि झगडा बिस्ने दाइ म स्कुटर सिक्छु भनेर।
अह, म त जान्न।
तपाईँले त मैले भनेको कुरो के मान्नुहुन्थ्यो र? बरु मलाई डिभोर्स दिनु, आनन्दै हुन्छ, म एक्लै बस्छु, कहिले पनि केही भने मानेन।
ल फेरि रुन धुन सुरु भयो। ल ल ल भयो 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 भयो, ल म भन्छु ल हिँड ल जाउँ। झगडे बिस्ने दाइ, एउटा सानो सल्लाह गर्नु थियो।
के सल्लाह त्यस्तो खम्बे भयो?
हेर्नु न, मेरो बुढीले स्कुटी सिक्नु रहर गर्यो, मिल्छ भने तेल हालिदिन्छु, सिक्नु दिनु न।
स्कुटी सिक्न त हुन्थ्यो नि, ठाउँै पुग्दैन, ठाउँ सानो छ। अब यता सिकौँ भनेदेखि खम्बे बाबाले यहाँ बार लगाइदिएछ, के गर्नु?
तपाईँ दिन्छु मात्र भन्नु न, यस्तो बार त मेरो बुढाले एकैचोटि भत्काइदिनुहुन्छ है बुढा, भत्काइदियो बार सार हामी।
अँ भत्काइदिन्छु।
मलाई पनि सिकाइदिनु भनेर भनिदिनु न।
ए हो त नि, मैले झगडा विष्णुलाई, विष्णुजी मेरो छोरी देउतीलाई पनि साह्रै स्कुटी सिक्ने रहर रहेछ, तपाईँले एकचोटि सिकाइदिनु पऱ्यो है नमस्कार भनेर। म के झुक्नु? तँलाई स्कुटी चलाउनु मन लागेकै हो त?
हो नि, लाउरेको।
त कसको छोरी त? हो यो समात्नु पऱ्यो, अब केही गर्नु पर्दैन। ल मेरो घोडा चढ, कान समा अनि भुइँ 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 बना, चढ आइज भने चढ।
बुढा बिस्तारै म लड्छु नि फेरि।
ल ल म छु, नआत्तिउ न।
ए आइपुग्यो तिमीहरू? ल बोक। खमे बाबु यसो बजारसम्म जान लाग्यो स्कुटी चढेर।
ए हुन्छ हुन्छ
ल केटा 50-50 रुपियाँ तिमीहरूले आऊ। छोड।
ल केटा, तिमीहरूको 50-50 मैसँग छ, म त्यहाँ पर गएर साटेर दिन्छु। ल मसँग।
हो हल्ला त छैन आज।
ए देउती, खै कता मुन्टे त्यो झगडा विष्णे सन्तान त्यो? कसको पुरानो चाहिँ भाँडो चाहिँ लिएर आएर छ, निकै सो गरेछ त हामीलाई, कसको र के के न जस्तो भयो। अहिले देखा परेन, आनन्द भयो। होइन मान्छेले अचम्मै भन्छन् है यो गाउँमा पनि मलाई त।
एक्सक्युज मी, यता झगडे विष्णुको घर कता हो?
ए झगडा विष्णुको घर यताबाट सिधा माथि जानुहोस्, तिनवटा जोडिएको घर छ त्यहीँ हो।
हजुर हजुर। ए हस्,
अनि चिन्नु भएन भने जसलाई सोद्धा पनि हुन्छ।
ए हस्, ल thank you so much. घरमा को हुनुहुन्छ होला?
ओहो, नयाँ नयाँ मान्छे आउनु भएको रहेछ, नयाँ जुत्ता लाएर। नमस्ते है, कसलाई खोज्नु भयो होला?
मैले झगडे विष्णुलाई खोजेको।
ए बा आउनु अरे।
ए कसलाई खोज्नु भयो हो?
झगडे विष्णुलाई खोजेको।
ए ए विष्णु,
यो
ए
एक्सक्युज मी दाइ, म माथिल्लो डाँडा जानुपर्ने, स्कुटर जाँदैन रहेछ, के गर्ने होला?
ए त्यसो पो, ठिकै छ।
हजुर।
मेरो घर यही हो होइन। अहिले यो स्कुटर म लिएर गइदिन्छु मेरो घरमा, तिम्रो काम सकेपछि आएर लिएर जाऊ न।
ए हुन्छ।
आयो तिमी?
आएँ। मेरो स्कुटर राखिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद छ। अब म चाहिँ मेरो स्कुटर लिएर जान्छु है।
आहा कति राम्रो स्कुटी, हिजो किनेको स्कुटी आजै बेच्न पर्ने, किन बेच्न लागेको छ झगडा बेच्ने सोध्यो त खम्बे बाबु। अलिकता लाज नभएको, मागेर भए पनि चोरेर भए नि इज्जत त राख्नु पर्ने होइन। डाका
खुब खोकिरहेको थियो त, 2.5 लाख रुपियाँ हालेको हेलमेट के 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 रे। होइन, झुटो बोल्नेको नि एउटा सीमा हुन्छ नि। जहिले ढाँटेको छ, जहिले झाँटेको छ, 12 वर्षसम्म कुकुरको पुच्छर ढुङ्गा राखे पनि सोचिँदैन भने त्यही भयो। हेर्नु झगडा विषय दाइ, यो स्कुटर अस्ति अस्ति त खुब केटाहरूलाई बोकेर लिएर आएको थियो नि होइन, अब कसरी लाने हो? ल आफूले लाने, ल लानु त, लगिहाल्नु छिटो।
लैहाल।
नमस्कार। हजुरहरूले हाम्रो हर्के हलदार सिरियललाई एकदम मन पराइदिनु भएको छ, माया गरिदिनु भएको छ। अब योभन्दा अगाडि पनि माया गरिदिनु होला, मन पराइदिनु होला, अझै हामीलाई हौसला दिनु होला। अनि हजुरहरूले चाहिँ लाइक, कमेन्ट, सेयर गरिदिनु होला। अनि त्यसपछि युट्युब च्यानल हाम्रो सब्सक्राइब पनि गरिदिनु होला।